नमस्कार। सामाजिक विकृति विरुद्ध निरन्तर खबरदारी, सत्यको नजिक पुगेर वास्तविकता खोतल्ने हाम्रो प्रयास कार्यक्रम निगरानीमा स्वागत छ। म पुण्यप्रसाद धमला। दर्शकवृन्द, यतिबेला नक्कली भुटानी शरणार्थी प्रकरण जस्तै पेचिलो मुद्दा बनेको छ रेशम चौधरी रिहाई प्रकरण। 2072 भदौ 7मा टिकापुरमा आन्दोलनका नाममा हिंसा भड्काएर तत्कालीन सेती अञ्चल प्रहरी प्रमुख एसएसपी लक्ष्मण नेउपाने सहित 8 प्रहरी र एक बालकको हत्या भएको थियो। घटनाको 8 वर्ष पुग्दा नपुग्दै मुख्य योजनाकारका रूपमा जेल कोचिएका चौधरी हिरासत मुक्त गरिएपछि यो देशमा कानुनी राज चल्दैन, हिजोका राजा महाराजाको जस्तै हुकुमी राज सनक र लहर चढ्न थाल्यो भन्न थालिँदैछ। संवैधानिक र कानुनी व्यवस्थाकै आधारमा सरकारले कतिपय चालचलन राम्रो भएका कैदी बन्दीलाई गणतन्त्र दिवसको अवसरमा छाड्न पाउँछ, सक्छ। तर गम्भीर फौजदारी कसुर ज्यान मुद्दामा जन्मकैदको फैसला भएको व्यक्तिलाई आम माफी दिन नपाइने भए पनि केवल सत्ता स्वार्थका लागि छाडिएको छ। रेशम रिहाई प्रकरणलाई नागरिक उन्मुक्तिले उत्सव र ठूलो अवसर मान्दै गर्दा प्रहरी अनुसन्धानमा दोषी देखिएका 3 तहका जिल्ला पुनरावेदन सर्वोच्चबाटै जन्मकैदको सजाय अनुमोदन भएका चौधरीलाई जेलमुक्त गरेर कानुनी शासन विधि पद्धतिसँगै मानवाधिकार समेतको हनन गरिएको भन्दै प्रचण्ड सरकार र राष्ट्रपति रामचन्द्र पौडेल समेतको आलोचना सुरु भएको छ। तत्कालीन समयको टिकापुर घटना रेशम रिहाईको उत्सवसँगै उब्जिएका प्रश्नमाथि केन्द्रित हुनेछ आजको निगरानी। ज्यान मुद्दामा जन्मकैदको सजाय पाएका रेशम चौधरी यदि कुनै दलका नेता र कार्यकर्ता नभएर एउटा सामान्य नागरिक भएका भए यसरी सरकारको नजरमा परेर आम माफीको लिस्टमा पर्थे? अह, एउटा नागरिकमाथि राज्यले यो अवसर पक्कै दिने थिएन, दिएको पनि छैन। राजनीतिमा लागेपछि जस्तोसुकै फौजदारी कसुर पनि माफी मिना हुने, सत्ताका लागि सही र गलत भन्दा अङ्कगणितको मात्रै हिसाब प्यारो हुने महारोगले विधिको शासनकै धज्जी उडिरहेको छ। नागरिक उन्मुक्तिका नेता चौधरी जन्मकैदको गम्भीर कसुरमा माफी मिना पाएर जेलमुक्त हुँदाको उत्सवको माहौलले पीडित परिवारमाथि पीडा थप्दा तपाई हामीलाई नै लज्जित बनाइरहेको छ।
तीन तहका अदालतबाट हत्याकाण्डमा दोषी ठहर, सत्ता टिकाउन आम माफीका नाममा उन्मुक्ति। जनताद्वारा जनताकै लागि शासन, समृद्ध नेपाल, सुखी नेपालीको आश्वासन। गणतन्त्र नआउँदासम्म नेताहरूले जनता पकाउन यस्तै यस्तै लोभ देखाउँथे। राज परिवारले जनता र देशलाई लुट्नु लुटे भन्थे, तर आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको 15 वर्ष पुग्दै गर्दा नागरिक निराश भएका छन्। महँगी, अभाव र समस्याले जनतालाई छाडेको छैन, तर यहाँ तीन तहका अदालतले प्रमाण हेरेर टिकापुर हत्याकाण्डका योजनाकार भन्दै जन्मकैदको फैसला गरेका रेशम चौधरी सत्ता टिकाउनु पर्ने बाध्यताले रिहा भएका छन्। जन्मकैदको सजाय पाएका चौधरीले 15 वर्ष जेल बस्न बाँकी छँदै जेलबाट बाहिरिने सौभाग्य पाए। हत्याकाण्ड जस्तो जघन्य अपराध जिल्ला उच्च हुँदै सर्वोच्चबाट गरिएको दोषी ठहर, तर नेता भएको कारण उन्मुक्ति मिलेको प्रश्न देखिन्छ। सरकारले त सत्ता जोगाउन कानुनको ठाडो रूपमै खिल्ली उडाएको छ नै। अपराध कसुर पुष्टि भएर जेलमा बस्दै आएका चौधरी छुट्दा गरिएको स्वागतको तामझामले त झनै इमान्दार नेता, दल अनि नागरिकलाई नै लज्जित बनाएको छ। सत्ता अङ्कगणितको बार्गेनिङले राजनीतिक रूपमा चौधरीले न्याय पाएको दावी गरिँदै गर्दा जनताले भने कानुनी राज्यको उपहास भएको रूपमा वर्षौंसम्म स्मरण गरिरहनेछन्। दिल्ली बजार कारागारबाट छुट्दै गर्दा रेशमले कालो चस्मा र ढाका टोपी लगाएर फिल्मी स्टारको शैलीमा गाडीको हुटमा उभिएर समर्थकलाई अभिवादन गरे। राजनीतिक कारणले उन्मुक्ति पाएका रेशमले अभियोगबाटै सफाई पाए जसरी उनका समर्थकले खुसियाली मनाए, अबिर जात्रा गरेर लोक हँसाउने काम गरे। गणतन्त्र दिवसको अवसरमा सरकारको सिफारिस अनुसार राष्ट्रपति रामचन्द्र पौडेलबाट रेशमले आम माफी पाउने निश्चित जस्तै भएपछि स्वागत गर्न सोमबार बिहानैदेखि दिल्ली बजार कारागार बाहिर नेता कार्यकर्ताको भिड लाग्यो। मन्त्री समेत रहेकी पत्नी रञ्जिता तथा संसद बुवा समेत खुसी साट्न कारागार पुगे। सरकारले गणतन्त्र दिवसको समारोह गर्न भ्याउँदा नभ्याउँदै नागरिक उन्मुक्ति पार्टीका नेता कार्यकर्ताले उत्सव बनाउन सौभाग्य पाए। जेलबाट छुटे लगत्तै ललितपुरको पुलचोक स्थित मन्त्री क्वार्टर पुगेका चौधरी बा 24 प 8272 नम्बरको कार चढेर माइतीघर मण्डलामा पुगे। नागरिक उन्मुक्ति पार्टीका कार्यकर्ताहरूले यहाँ पनि उनलाई फुलमाला र खादाले स्वागत गरे। माहौल हेर्दा लाग्थ्यो उनले कुनै ठुलै चमत्कार गरेका छन्, देश र जनताको हितमा ठुलै योगदानको छाप छाडेका छन्। तर वास्तवमा हत्याकाण्डका दोषी जेलमा कैद भुक्तानी गरिरहेका व्यक्ति छुट्दै थिए। नागरिक उन्मुक्तिका नेता कार्यकर्ताका लागि आफ्ना नेताको रिहाई उत्सव जस्तै हुन सक्छ, तर सबल कानुनी राज्यका लागि यो एउटा गलत नजिर बन्नेछ। राजनीतिलाई अपराधीकरण र अपराधलाई राजनीतिकरण गर्ने परिपाटीले थप बढावा पाउने देखिएको छ।
रेशम चौधरीलाई हाम्रो उच्च पदस्थ प्रहरी अधिकृत दुधे बालक समेत 8-10 जना कतिजना चाहिँ मारेको घटनामा अनुसन्धान भएर कैद ठेकिएको व्यक्ति होइन उहाँ। न्यायालयले त त्यत्तिकै सजाय त सुनाएन होला। न्यायालयले त प्रहरीको अनुसन्धानमाथि टिकेर सबुत प्रमाण सबै हेरेर चाहिँ सजाय तोकेको होला नि त, होइन? न्यायालयले चाहिँ नि त्यत्रो गम्भीर त्रुटि त चाहिँ नि गरेन होला, होइन? त्यसरी थुनामा गइसकेको व्यक्तिले केही वर्ष मात्रै व्यतीत गर्नुभएको छ, उहाँलाई चाहिँ नि छुटाउनको लागि के को लागि भन्दाखेरि सत्तामा बसिरहने मोहले गर्दा, होइन? सत्ता गुम्ने परिस्थिति नआओस् भनेर।
हुन त जेलबाट छुटे पश्चात रेशमले 2084 सालपछि देशको बागडोर सम्हाल्ने उद्घोष नै गरेका छन्। कानुन त जन्म कैदको सजाय भोगेर बाहिरिएका उनी अब चुनाव लड्नका लागि भने योग्य हुने छैनन्। उनले टिकापुर घटना फरक भएको दाबीसहित उच्च स्तरीय आयोग गठन गरेर सत्य तथ्य बाहिर ल्याउन सरकारसँग माग गरेका छन्। उनले ज्यान गुमाउने प्रहरी अधिकारीसँगै स्थानीय नागरिकले न्यायका निम्ति आफूले सहयोग गर्ने प्रतिबद्धता समेत जनाएका छन्।
टिकापुर घटना टिकापुरवासीले चाहेर भएको घटना होइन। टिकापुर घटनामा बाहिर सञ्चार माध्यममा आए जस्तो पूर्ण थारूहरूको संलग्नता पनि होइन। टिकापुर घटनालाई मिहिन ढङ्गले केलाउनका निमित्त अत्यन्त उच्च स्तरीय आयोग यद्यपि गठन गरिनुपर्छ जस्तो मलाई लाग्छ। हामी सबैले वेदना साटासाट गरेर असली दोषीलाई राज्यले कारबाही गरिनुपर्दछ।
नागरिक स्तरमा हुन सक्ने विरोधका स्वरलाई मत्थर पार्न चौधरीले आफूले आंशिक न्याय पाए पनि अन्य मृतकका परिवारलाई न्याय दिलाउन सक्रिय बन्ने नाटक मञ्चन गरेका छन्। विधेयक ल्याएर छोड्ने प्रयास, अदालतलाई प्रभावित पार्ने खेलदेखि आम माफीसम्मका कानुनी छिद्रको सहारा लिएर रेशम चौधरी एउटा व्यक्तिलाई जेलमुक्त गर्न गराउन भएको राजनीतिक खेलको यो देशमा सानालाई ऐन ठुलालाई जता जे पनि चैन्छ भन्ने कानुनी विभेदलाई उदाङ्गो पारिदिएको छ। उपचार खर्च नलिने, सवारी जामबाट नागरिकलाई शास्ति नदिने जस्ता सकारात्मक कामबाट प्रशंसा बटुलेका राष्ट्रपति रामचन्द्र पौडेल रेशम प्रकरणले विवादमा पर्न थालेका छन्। प्रधानमन्त्री प्रचण्डसँगै राष्ट्रपति पौडेल समेत विवादमा। रेशम छुट्दा जेलदेखि मन्त्री क्वार्टरसम्म तामझाम।
रेशम रिहाईको उत्सवमा नागरिक उन्मुक्ति रमाउँदै गर्दा दल, नेता र अधिकारकर्मीसँगै प्रहरी अधिकारीहरूले कानुनमाथि धज्जी उडाएको भन्दै विरोध गरिरहेका छन्। अब पालो विश्रामको। विश्रामपछि रेशम रिहाईले उब्जाएको विरोध र कानुनमाथि खुलेआम खेलबाडको थप प्रसङ्ग जोड्नेछौँ। हामीसँगै रहनुहोला।
रेशम चौधरीलाई जेलमुक्त गर्न केवल प्रचण्ड सरकारको मात्रै योगदान छैन। यसअघिको देउवा र ओली सरकारको समेत कोसिस भएको थियो, तर नागरिक स्तरमा आउने विरोध र राजनीतिक विवादले सफल भएको थिएन। अहिले सत्ता समीकरण बलियो बनाउन आम माफीको निर्णय गराउँदै रेशमलाई जेलमुक्त गराउँदा समेत प्रचण्ड सरकार र राष्ट्रपति पौडेल समेतको चर्को आलोचना भइरहेको छ।
रेशम रिहाईको चौतर्फी विरोध, नेता भएकै कारण बस्नु परेन 15 वर्ष कैद। नागरिक उन्मुक्तिका नेता रेशम चौधरी पहिचान अर्थात् थारू बाहुल्य छुट्टै प्रदेशको हिंस्रक आन्दोलनमा भएको नरसंहारका मुख्य योजनाकार ठहरिएका कारण 5 वर्ष हाराहारी जेल बसे। अदालतको फैसलाबाट चौधरी जन्मकैद अर्थात् 20 वर्षसम्म जेल बस्नुपर्ने थियो, तर 15 वर्ष कैद छुट पाएर सोमबार रिहाई भएसँगै चौतर्फी विरोध सुरु भएको छ। विपक्षी र पेसाकर्मी मात्रै होइन, सत्तारूढ दलबाटै रेशम रिहाईको विरोध सुरु भएको छ।
मेरै परिवारको सदस्यलाई जब त्यो कानुनले समात्यो भने त्यो बेलामा मलाई के लाग्छ, ओहो यो कानुनमा यस्तो नभइदिएको भए हुन्थ्यो, मेरो परिवारको सदस्यलाई चाहिँ दण्ड नभइदिए हुन्थ्यो भन्ने मलाई लाग्छ। तर कानुनको शासनले के भन्छ? कानुनको शासनले तपाईँको इच्छा के छ, तपाईँको चाहना के छ, तपाईँको आवश्यकता के छ, त्यसका आधारमा निर्णयहरू हुँदैन, त्यसको एउटा प्रक्रिया हुन्छ। नेपालको कानुनले कुनै पनि विषयमा अदालतले निर्णय गरिसके पछाडि अदालतले गरेको अन्तिम फैसलाका सन्दर्भमा सजाय मिना हुन्छ कि हुँदैन भनेर केही एउटा कानुनले बन्दोबस्त गरेको छ। त्यो कानुनको बन्दोबस्तभन्दा बाहिर कोही पनि जान पाइँदैन। आज सरकारलाई मन लाग्यो, सरकारले निर्णय गरिदियो, राष्ट्रपतिले सजाय मिना गरिदिनु भयो। यो राजाको शासन होइन, यहाँ हुकुम चल्दैन, यो गणतन्त्र हो। गणतन्त्रमा केवल कानुन मात्रै चल्छ, कानुनको शासन मात्रै हुन्छ। आज हामीलाई सरकार चलाउने कुरामा के सजिलो गाह्रो हो भनेर हामीले प्रचलित कानुनहरूलाई पनि मिचेर थिचेर बल मिचाइ गरेर दादागिरी देखाएर हामी कुनै एउटा निर्णय गर्छौँ, अदालतको पूर्ण पाठ आएको छैन, हामी हतार हतार निर्णय गर्छौँ भने यसको अर्थ के हो? हामी अदालतलाई हामीले हेप्यौँ, हामीले बल मिचाइ गऱ्यौँ, हामीले के भन्यौँ भनेदेखि पनि हामीले जे गरे पनि हुन्छ, हामीले के भन्यौँ भनेदेखि पनि हामीलाई अप्ठ्यारो परेको बेलामा यस्ता कुराहरू चल्छ।
रेशम रिहाईका लागि अघिल्लो सत्ता यात्राका क्रममा विभिन्न तानाबुना बनेर असफल बनेको अहिलेको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले नै अहिले विरोध गरेको छ। सर्वोच्च, उच्च र जिल्ला अदालतले जन्मकैदको सजाय सुनाएका चौधरीलाई सत्ता टिकाउनका लागि सरकारले माफी दिएको भन्दै एमाले चर्को आलोचना मात्रै गरेको छैन। चौधरीलाई माफी दिँदा टिकापुर घटनाका पीडितलाई थप पीडा भएको स्मरण समेत गराएको छ।
संविधानमा हो काहीँ कतै व्यवस्था होला, कतिपय अवस्थामा सरकारले चाहेको अवस्थामा सजाय माफी दिन सक्छ, तर त्यसको व्यवस्थालाई दुरुपयोग गरेर कानुनी राज्यलाई खिल्ली उडाउँदै कानुनी शासन, विधिको शासन यसलाई कमजोर बनाउने गरी सबै हिंसात्मक घटनालाई सत्तासँग जोड्ने, राजनीतिसँग जोड्ने, उन्मुक्ति दिँदै जाने, यसले कस्तो नजिर बस्न सक्छ? त्यसकारण यो विषयमा गम्भीरताका साथ सरकारले ख्याल पुर्याउनुपर्छ। सम्माननीय राष्ट्रपतिज्यूले यो विषयमा ख्यालपूर्वक अगाडि बढ्नुपर्छ, हाम्रो यो आग्रह रहन्छ। सर्वोच्चको पूर्णपाठ आइपुगेको अवस्था छैन भनेपछि यति हतार गर्नुपर्ने यो कारण के पर्यो? सरकारलाई के आइलाग्यो यति हतार गर्नुपर्ने?
सञ्चारकर्मको चर्चाबाट एकाएक राजनीतिमा होमिएर पहिलो पटकको चुनावी यात्रामै 21 सिटे हैसियत बनाएको रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले समेत हिंसात्मक घटनामा दोषी ठहरी तिनै तहको अदालतबाट जन्मकैदको सजाय पाएका पूर्व सांसद रेशम चौधरीलाई कैदबाट मुक्त गराउन सरकार नै योजनाबद्ध रूपमा लाग्नु लज्जास्पद भएको जनाएको छ। जघन्य अपराधमा अपराधी ठहर भएका व्यक्तिलाई आम माफी दिने कानुनी व्यवस्थाको मर्म विपरीत हुने गरी उन्मुक्ति दिने कार्य मानव अधिकारको उल्लङ्घन गम्भीर हुने ठहर रासोपाको छ। चौधरीलाई आम माफी दिनु विधि र विद्यमान कानुनी व्यवस्था अनुकूल नरहेको भन्दै ध्यानाकर्षण गराइए पनि सरकार पछि हटेन। पूर्व प्रहरी कर्मचारी परिषद नेपालले समेत टिकापुर घटनामा सर्वोच्च अदालतबाट दोषी ठहर भएर सजाय भुक्तान गरिरहेका रेशम चौधरीलाई आम माफी नगर्न वा नगराउन सरकारलाई बारम्बार ध्यानाकर्षण गराएको छ। परिषदले प्रधानमन्त्री, गृहमन्त्री तथा राष्ट्रिय मानवाधिकार आयोगका प्रमुख आयुक्तलाई पत्र लेख्दै यसले बालवाला प्रहरी कर्मचारीको मनोबल कमजोर पार्ने र अपराधीको मनोबल बढ्ने भन्दै आम माफी नगर्न गराएको ध्यानाकर्षणलाई समेत प्रचण्ड सरकार र राष्ट्रपति कार्यालयले व्यवस्था गरेको छ। जघन्य अपराधका घटनामा दोषी साबित भइसकेका कुनै पनि व्यक्तिलाई आम माफी दिनु हुँदैन भन्ने न्यायको सर्वमान्य मान्यतालाई सरकार र राष्ट्रपति कार्यालय समेतले लत्याएको भन्दै अनौपचारिक क्षेत्र केन्द्र इन्सेकले गम्भीर आपत्ति जनाएको छ। इन्सेकले त कैलालीको टिकापुरमा 2072 भदौ 7 गते एक बालकसहित 8 जना सुरक्षाकर्मीको ज्यान जाने गरी भएको घटनामा दोषी ठहर भई जेलमा रहेका व्यक्तिलाई सजाय माफीका लागि सिफारिस गर्नुले सरकार आफैले दण्डहीनतालाई प्रश्रय दिएको आरोप लगाएको छ।
सर्वोच्च अदालतले पनि यो जघन्य खालको अपराध हो, यसमा छुट मिना हुँदैन, माफी मिना हुन सक्दैन। सर्वोच्च अदालतले पनि भनिसकेको हुनाले झन् बढी मिना गर्न सक्ने विषय होइन यो। र त्यस विषयमा सरकारले जसरी बलमिचाइ गर्दैछ यसले आउने दिनमा राम्रो परिणाम ल्याउँदैन। खास गरी हामी एउटा शान्ति सम्झौता पछाडि पनि जसरी घटनाक्रमहरू यसरी हुने र राजनीतिक तत्कालको राजनीतिक फाइदाको लागि, तत्कालीन राजनीतिक लाभको लागि यस्ता घटनाहरूमा जसरी मुद्दा फिर्ता लिने प्रचलन बढ्दै गएको छ, त्यसले दण्डहीनतालाई प्रश्रय दिएको छ। अर्थात् मानिसलाई जेसुकै गरे पनि यो देशमा कानुन को उल्लङ्घन गर्दाखेरि पनि सजाय कतिपयलाई हुँदैन राजनीतिक बलको आधारमा भन्ने खालको सन्देश गइराखेको छ। यसले आगामी दिनमा हाम्रो लोकतन्त्रलाई झन् बढी समस्याहरू उत्पन्न गराउँछ।
केही बालवाला र पूर्व प्रहरी अधिकृतहरूले समेत सामाजिक सञ्जालमा विभिन्न किसिमबाट रेशम चौधरी रिहाईको सरकारी कदम विरुद्ध आक्रोश पोखिरहेका छन्। पूर्व एआइजी सहकुल थापाले रेशमलाई आम माफी प्रहरीका लागि मरे तुल्य भएको लेखेका छन्। यस्तै पूर्व एआइजी दिवेश लोहनीले लामो स्ट्याटस कपी पोस्ट मार्फत सरकार र राष्ट्रपति आँखामा पट्टी बाँधेर आँखा नदेखेको नाटक गर्ने कलाकार भएको भन्दै विरोध गरेका छन्। टिकापुर हत्याकाण्डमा मारिएका इन्सपेक्टर केशव बोहराकी पत्नी शारदा कडाइलले त तीनवटै तहका अदालतबाट दोषी ठहर भएका चौधरीलाई आम माफी दिने निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट नै दिएकी छन्। यतिबेला कानुन व्यवसायी, अधिकारकर्मी, राजनीतिज्ञ लगायतका हरेक क्षेत्रका व्यक्तिले रेशम रिहाईको विरोध गरिरहेका छन्। अदालतबाट ज्यान मुद्दा जस्तो जघन्य अपराधमा दोषी ठहर भई जेलमा बसिरहेको व्यक्ति राजनीतिक आस्था र सत्ता टिकाउनु पर्ने बाध्यताकै कारण आम माफीको योग्य बन्नु र बनाइनुले कानुनी राज्यको उपहास भएको छ। रेशम रिहाईले राजनीतिक हलचल, अदालतमा मृतकका आफन्तको रिट।
2072 भदौ 7मा भएको टिकापुर घटना निकै विभत्स थियो। आन्दोलनका क्रममा नेपाल प्रहरीका एसएसपी सहित 8 प्रहरी र एक बालकको ज्यान गएको घटना सामान्य र माफीयोग्य हुनै सक्दैन। आन्दोलनमा भड्किएको हिंसा अनि मुख्य योजनाकारका रूपमा जेल कोचेका चौधरीलाई हिरासत मुक्त गराउन लिएको कानुनी सहाराले कानुन सबैका लागि समान र बराबर भन्ने मान्यताकै यतिबेला धज्जी उडाएको छ।
त्यो विभत्स टिकापुर नरसंहार, लत्याइयो आम माफीको कानुनी आधार।
एमालेको विद्यार्थी संगठन अनेरासोबीबाट राजनीतिमा होमिएका रेशम चौधरी गीत सङ्गीतमा लागेपछि केही समय सक्रिय राजनीतिबाट टाढै बसे। तत्कालीन राजा ज्ञानेन्द्र शाहले शासन सत्ता हातमा लिएपछि प्रधानमन्त्रीका लागि निवेदन माग गर्दा चौधरी निवेदन दिएर चर्चामा आए। 2062-63को आन्दोलन सफल भएपछि कैलालीको टिकापुर फर्किएका रेशमले केही समय टिकापुरमा फुलबारी एफएम चलाए। टिकापुर महोत्सव गर्न व्यस्त बने। महोत्सवमा प्रमुख दलका नेताहरूलाई प्रमुख अतिथि बनाएर लैजाने क्रममै उनको राजनीतिप्रतिको मोह र नेता बन्ने चाह झल्किन्थ्यो। दोस्रो संविधान सभामा प्रदेशहरूको संख्या र सीमाबारे बहस चर्किरहेका बेला देशका विभिन्न भागमा आन्दोलन उठ्यो। सुदूरपश्चिममा थरुहट र अखण्ड सुदूरपश्चिमको नारा लाग्यो। रेशम बाँके, बर्दिया, दाङ, कैलाली र कञ्चनपुरको थारू बहुल क्षेत्रलाई छुट्टै प्रदेश बनाउनुपर्छ भन्दै आन्दोलनमा होमिए। यही आन्दोलनका क्रममा 2072 भदौ 7मा टिकापुरमा हिंसात्मक घटना भयो। तत्कालीन सेती अञ्चल प्रहरी प्रमुख एसएसपी लक्ष्मण नेउपाने सहित 8 प्रहरी र एक बालकको हत्या भयो। नेपाल प्रहरीका प्रहरी निरीक्षक बलराम विष्ट, केशव बोहरा, प्रहरी हवलदार लक्ष्मण खड्का तथा प्रहरी जवान लोकेन्द्र चन्द, सशस्त्र प्रहरीका वरिष्ठ हवलदार ललित साउद, सशस्त्र प्रहरी जवान राम बिहारी चौधरी र आफ्नै घरमा बसेका एक नाबालक टेकबहादुर साउदको मृत्यु भएको यो घटना निकै विभत्स थियो। घटनामा संलग्न भएको आरोपमा प्रहरीले 88 जना विरुद्ध मुद्दा चलाएपछि रेशम फरार भए। भूमिगत रहेकै अवस्थामा कहिले जङ्गल त कहिले खेतबारीमा भिडियो रेकर्ड गराएर आफू निर्दोष भएको सन्देश प्रवाह गरेका रेशमले 2073 असोजमा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमणमा रहेका बेला एक रात्रि भोजमा भेटघाट गरेको दृश्य बाहिरिएपछि राजनीतिक हलचल नै मचिएको थियो। 2074 मङ्सिरमा भएको आम निर्वाचनमा रेशमले भूमिगत स्थितिमै तत्कालीन राष्ट्रिय जनता पार्टी राजपाबाट कैलाली 1मा प्रतिनिधि सभा सदस्यका लागि उम्मेदवारी दिएर चुनाव समेत जिते। वारेस मार्फत उम्मेदवारी दिएर चुनाव जितेका चौधरी सांसद निर्वाचित भएको प्रमाणपत्र बुझ्न आफै आउनुपर्ने भएपछि वारेस मार्फत प्रमाणपत्र बुझ्न पाउनुपर्ने माग राखेर सर्वोच्च अदालतमा रिट निवेदन बोकेर पुगे। सर्वोच्चले आफ्नो माग अस्वीकार गरेपछि रेशमले 2074 फागुन 15मा आफू विरुद्ध मुद्दा दर्ता भएको जिल्ला अदालत कैलालीमा आत्मसमर्पण गरेका थिए। पूर्वपक्षका लागि थुनामा रहेकै बेला 2075 पुस 19मा संसदको शपथ लिए। त्यसको 2 महिनापछि जिल्ला अदालत कैलालीले जन्म कैदको सजाय सुनायो। 2077 पुस 3मा उच्च अदालत दिपायलले राजकुमार कठरियासहित 3 जनाको जन्मकैद उल्टी गर्दा पनि रेशमको सजाय सदर भयो। 2 पटकको संसद विघटनपछि उनी आबद्ध दल शेरबहादुर देउबा नेतृत्वको सरकारमा गयो, तर उनको मुद्दा फिर्ता भएन, रिहाई हुन पनि सकेनन्। एक पटक पनि संसद बैठकमा सहभागी हुन नपाई उनको 5 वर्षे कार्यकाल सकियो। जेलमा बसेर भए पनि राजनीतिलाई नियालिरहेका रेशमले निर्वाचन नजिकिँदै गर्दा श्रीमती रञ्जिताको नेतृत्वमा 2079 पुसमा नागरिक उन्मुक्ति पार्टी गठन गरे। नागरिक उन्मुक्ति पार्टीले रेशम चौधरीकै तस्बिर राखेर चुनावमा नारा लियो, ढकियामा मतदान जीवनदान। 4 जना प्रत्यक्ष निर्वाचित संघीय सांसद सहित संसद छिरेको नागरिक उन्मुक्ति अहिले पनि प्रचण्ड सरकारमा छ। 53 सदस्यीय सुदूरपश्चिम प्रदेश सभामा 7 सिटसहित यही पार्टी सत्ताको निर्णायक छ। नाउपा अध्यक्ष रञ्जिता आफै चैत 17मा भूमि व्यवस्था मन्त्री भएसँगै रेशमको मुद्दा राजनीतिकरण हुँदै आम माफीको प्रक्रियाबाट जेल मुक्त हुने अवसरका रूपमा परिणत भएको छ। जेठ 2मा लक्ष्मण थारूको कैद उल्टी हुनुका साथै जन्म कैदको सजाय काटिरहेका सीताराम र गङ्गाराम चौधरीको सफाई पाउँदा रेशमको हकमा उच्च अदालत दिपायलको जन्म कैदको फैसला नै सदर भए पनि यसको 2 साता बित्न नपाउँदै सरकारको प्रस्तावमा राष्ट्रपतिले रेशमको बाँकी कैद सजाय माफी दिएका छन्। राजनीतिक कर्मीलाई कहिलेसम्म कानुनकै उन्मुक्ति? यी तथ्य र आधारले पुगेका थिए रेशम कारागार।
फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 को परिच्छेद 5 अन्तर्गत कैद सम्बन्धी व्यवस्थाको दफा 24 को कैद सजाय निलम्बन गर्न सकिने उपदफा 3 अनुसार कर्तव्य ज्यान जबरजस्ती करनी, मानव बेचबिखन तथा ओसार पसार, हात हतियार, खर खजना तथा विस्फोटक पदार्थ, भ्रष्टाचार, शरीर बन्धक लिने वा अपहरण गर्ने, डाका, खोटा, टक वा खोटा टिकट चलन, विदेशी विनिमय, लागु औषधको ओसार पसार तथा कारोबार सम्बन्धी कसुर, प्राचीन स्मारक सम्बन्धी, वन तथा वन्यजन्तु सम्बन्धी सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण, यातना वा क्रूर, निर्मम, अमानवीय वा अपमानजनक व्यवहार सम्बन्धी कसुर मानवता विरुद्धको अपराधमा मुछिएकाहरूको आम माफी हुन नसक्ने भनिएको छ। अझ सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालतले टिकापुर घटनाको फैसला गर्दा दोषी ठहर गर्दा टेकेका कतिपय तथ्य र आधारहरूले समेत रेशममाथिको अभियोग पुष्टि गरेका छन्। सजाय माफी, मुलतबी परिवर्तन वा कम गर्ने कार्यविधि 2071 संविधानको कानुनी आधार मुलुकी फौजदारी कार्यविधि संहिता ऐन 2074सँगै सर्वोच्च अदालतका प्रधान न्यायाधीश कल्याण श्रेष्ठ, न्यायाधीश सुशीला कार्की, वैद्यनाथ उपाध्याय, गोपाल पराजुली र ओम प्रकाश मिश्रको संवैधानिक इजलासले 2072 पुस 23 गते मुद्दा फिर्ता लिँदा निश्चित कानुनी मापदण्ड अवलम्बन गर्न प्रचलित कानुनी व्यवस्थाको भावना कानुन सरह लागू हुने तथा सरकारले यस सम्बन्धमा आफैले बनाएको मापदण्ड समेत पालना गर्नुपर्ने भन्दै दिएको आदेशको समेत उल्लङ्घन गरेर रेशम चौधरीलाई जेल मुक्त गर्ने काम गरेको पाइएको छ।
रेशम चौधरीलाई रिहाई गर्नुपर्ने बाध्यतामा परेको प्रचण्ड सरकारले अनाहकमा ज्यान गुमाएका परिवारका सदस्यलाई कसरी कानुनी राहत र राज्य तपाईहरूको साथमा छ भन्ने ढाडस दिन्छ। लाल आयोगको प्रतिवेदनसँगै टिकापुर घटनाको वास्तविकता बाहिर ल्याएर पीडित परिवारलाई राहतको अनुभव गराउन सरकार गम्भीर र जिम्मेवार बनोस्, बन्नै पर्छ। होस् त आजलाई यति नै। तपाईसँग केही सूचना र जानकारी भएमा टिपाउन वा पठाउन सक्नुहुनेछ। हामी निरन्तर निगरानीमा छौँ। नमस्कार।